दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपति पादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीता समारोपित वामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथं। भगवत भक्त सज्जनहरू, सत्सङ्ग दिव्यपुरीमा कार्यक्रममा यहाँहरू सबैलाई दर्शक श्रोता जो विश्वका कुनै पनि ठाउँमा बसेर श्रवण गरिरहनु भएको छ, यो एकादशीको महात्म्य हामी यहाँहरूलाई श्रवण गराउँदैछौँ। जसले दिव्यपुरीलाई हेरेर, सेयर गरेर, सब्सक्राइब गरेर, लाइक गरेर माया गरिरहनु भएको छ, पुण्य कमाइरहनु भएको छ, जीवन धन्य बनाइरहनु भएको छ, यहाँहरू सम्पूर्ण दर्शक श्रोतामा हामी करजोरी नमन गर्दछौँ। र यो चैत्र कृष्ण एकादशीको कथा हामी आज श्रवण गराउनेछौँ। पहिला हामी भाष्य पढ्नेछौँ, त्यसपछि कथा वाचन गर्नेछौँ। भक्तहरू, फाल्गुणस्य सिते पक्षे श्रुता सा मलिका मया चैत्रस्य कृष्ण पक्षे तु किं नाम एकादशी भवेत्। श्रीकृष्ण उवाच शृणु राजेन्द्र वक्ष्यामि पापमोचनिका व्रतं यल्लोमसु ब्रवीत पृष्ठो मान्धाता चक्रवर्तिना। मान्धातोवाच भगवान् श्रोतुमिच्छामि लोकानां हितकाम्यया चैत्रमासासिते पक्षे किं नाम एकादशी भवेत्। को विधिः किं फलं तस्य कथयस्य प्रसादत कृतं केन किमाप्नोत सश्रोतुमिच्छामि विस्तरात्। लोमश उवाच श्रूयतां राजशार्दूल कामदा सिद्धिदा तथा कथा विचित्रा शुभदा पापहा धर्मदायिनी। पुरा चैत्ररथोद्देशे ह्यप्सरो गणसेविते वसन्त समये प्राप्ते पुष्पैराकुलिते वने गन्धर्वकन्यास्तत्रैव रमन्ते स किन्नरै पापकासन मुख्याश्च क्रीडन्ते च दिवौकस। नापरं सुन्दरं किञ्चि द्वना चैत्ररथाद्वनं तस्मिन् वने तु मुनय स्तपन्ति बहुलं तप। सह देवैस्तु मघवा रमते मधुमाधवे एको मुनिवरस्तत्र मेधावी नाम नामतः। अप्सरास्तं मुनिवरं मोहनायोपचक्रमे मञ्जुघोषेति विख्यात भावं तस्य विचिन्वती। क्रोशमात्रं स्थिता तस्य भयादाश्रम सन्निधौ गायन्ती मथुरं साधु पीडयन्ती विपश्चिकां। गायन्तीं तामथालोक्य पुष्पचन्दनवेष्टितां कामोऽपि विजयाकाङ्क्षी शिवभक्तं मुनीश्वरं। तस्या शरीरसंसर्गं शिवभैरमनुस्मरन् कृत्वा भ्रुवोर्धनुकोटि गुणं कृत्वा कटाक्षकं मार्गणौ नयने कृत्वा पक्षयुक्तौ यथाक्रमं कुचौ कृत्वा पटकुटिं विजयायोपसंस्थितः। मञ्जुघोषा भवत्तत्र कामस्यैव वरूथिनी मेधाविनं मुनिं दृष्ट्वा सापि कामेन पीडिता। यौवनोद्भिन्नदेहसौ दे मेधाव्याधि विराजते शीतोपवीति संवीतो दण्डिस्मर इवापर। मेधावी वसति स्मासौ च्यवनस्याश्रमे शुभे मञ्जुघोषा स्थिता तत्र दृष्ट्वा तं मुनिपुङ्गवं। मदनस्य वशं प्राप्ता मन्दं मन्दमगायत रणद्वयलसंयुक्ता सिंजन्नूपुरमेखला। गायन्तीं भावसंयुक्तां विलोक्य मुनिपुङ्गव मदनेन ससैन्येन नीतो मोहवशं बलात्। मञ्जुघोषा समागम्य मुनिं दृष्ट्वा यथाविधिं हास्यभावकटाक्षेस्तु मोहयामास चाङ्गना। अध संस्थाप्य वीणां सा सस्वजेते मुनीश्वरं बल्लीवाकुलिता वृक्षं वातवेगेन वेपिता। सोऽपि रेमे तया सार्धं मेधावी मुनिपुङ्गवः तस्मिन्नेव वनोद्देशे दृष्ट्वा तद्देहमुत्तमं शिवतत्त्वं गतं तस्य कामतत्त्ववशं गत न निशां न दिनं सोऽपि रमञ्जानाति कामुकः। बहुलश्च गतकालो मुनेराचारलोपक मञ्जुघोषा देवलोक गमनायोपचक्रमे। गच्छन्तीं प्रत्युवाचार्थ रमन्तं मुनिपुङ्गवम् आदेशो दीयतं मह्यं स्वधाम गमनाय मे। मेधाव्युवाच अद्यैव त्वं समायाता प्रदोषादौ वरानने यावत् प्रभात सन्ध्या स्यात् तावत् तिष्ठ ममान्तिके। इति श्रुत्वा मुनेर्वाक्यं भयभीता बभूवसा पुनर्वैरमयामास तं मुनिं मुनिसत्तमं। मुने शापभयाद् गीता बहुलान् परिवत्सरान् वर्षाणां पञ्चपाञ्च सन् नवमासान् दिनत्रयं। सारे मे मुनिना तेन निशाधर्मिव वाचवत् साततं प्रत्युवाचाथ तस्मिन् काले गते मुनिम्। आदेशो दीयतां ब्रह्मन् गन्तव्यं स्वगृहं मया बहुकालगतं ह्यत्र गन्तुमिच्छामि साम्प्रतम्। मेधाव्युवाच प्रातःकालोऽधुनैवास्ते श्रूयतां वचनं मम कुर्वे सन्ध्यामहं यावत् तावत् त्वं वै स्थिरा भव। इति वाक्यं मुने श्रुत्वा भयेन च समाकुला स्मितं कृत्वा तु सा किञ्चित् प्रत्युवाच सुविस्मिता। अप्सरा उवाच कियत् प्रमाणी विप्रेन्द्र तव सन्ध्या गता न वा मयि प्रासादं कृत्वा तु गतकालो विचार्यताम्। इति तस्या वचः श्रुत्वा विस्मयोत्फुल्ललोचन स ध्यात्वा हृदि विप्रेन्द्र प्रमाणमकरोत्तदा। समाश्च 57 गता मम तया स नेत्राभ्यां विस्फुलिङ्गांस मुञ्चमानोऽतिकोपन। कालरूपां च तां दृष्ट्वा तपसक्षयकारिणीं दुःखार्जितं मम तपो नीतं तदनयाक्षयं। सकम्पुष्टो मुनिस्तत्र प्रत्युवाच कुलेन्द्रिय सतां सशाप मेधावी त्वं पिशाची भवेत्ति च। धिक्त्वं पापे दुराचारे कुलटे पातकप्रिये तस्य शापेन सा दग्धा विनया वनता स्थिता। उवाच वचनं शुभ्रु प्रसादं वाञ्छति मुनिं प्रसादं कुरु विप्रेन्द्र शापस्यानुग्रहं कुरु। शापदहं पीडितास्मि कथमुद्धरणं मम सतां सङ्गो हि फलति वचोभिः सप्तमे पदे। त्वया सह मम ब्रह्मन् गतासु बहवः समा एतस्मात् कारणात् स्वामिन् प्रसादं कुरु सुव्रत। मुनिरुवाच शृणु मद्वचनं भद्रे शापानुग्रहकारणं किं करोमि त्वया पापे क्षयं नीतं महत्तपः। चैत्रस्य कृष्णपक्षे या भवत्येकादशी शुभा पापमोचनिका नाम सर्वपापक्षयङ्करी। तस्यां व्रते कृते शुभ्रु पिशाचत्वं प्रयास्यति। इत्युक्त्वा तां समेधावी जगाम पितुराश्रमं। तमागतं समालोक्य च्यवनः प्रत्युवाच किमेतद्विहितं पुत्र त्वया पुण्यक्षयः कृतः। मेधाप्युवाच पापं कृतं महत् तात रमिता चाप्सरा मया प्रायश्चित्तं ब्रूहि तात येन पापक्षयो भवेत्। च्यवन उवाच चैत्रस्य चासिते पक्षे नाम्ना वै पापमोचनी यस्या व्रते कृते पुत्र पापराशिक्षयं व्रजेत्। इति श्रुत्वा पितुर्वाक्यं कृतं तेन व्रतोत्तमं गतं पापं क्षयं तस्य पुण्ययुक्तो बभूवसः। शापेभ्य मञ्जुघोषा च कृत्वा तद्व्रतमुत्तमं पिशाचत्वो विनिर्मुक्ता पापमोचनिका व्रता। दिव्यरूपधरा सापि गता नाकम्बराप्सरा। लोमश उवाच इत्थं भूतप्रभावं हि पापमोचनिका व्रतम्। पापमोचनिकां राजन् ये कुर्वन्ति च मानवा तेषां पापं च यत्किञ्चित् तत्सर्वं क्षयमाव्रजेत्। पठनात् श्रवणाद् राजन् गोसहस्रफलप्रदा ब्रह्मा भ्रूणा चैव सुरापो गुरुतल्पग। व्रतस्य चास्य करणात् पापमुक्ता भवन्ति ते बहुपुण्यप्रदं होयेतत् कारणाद् व्रतमुत्तमम्। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे चैत्रकृष्णपक्षे पापमोचनिका नाम एकादशी महात्म्यं समाप्तं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव।
अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः श्री परमात्मने नमः। एकादशी महात्म्ये नमः। अब कथा प्रारम्भ हुन्छ। फाल्गुनस्य सिते पक्षे श्रुतासा मलकी मया चैत्रस्य कृष्ण पक्षे तु किम नाम एकादशी भवे। भगवान श्री कृष्ण भन्नुहुन्छ मान्धातासँग, यो आज चैत्र कृष्ण एकादशीको कथा राजा युधिष्ठिरले सोध्नुभयो र भगवान श्रीकृष्णले भन्नुभयो पापमोचनीका यो यसको व्रतको उपादेयता के हो? मान्धाता ऋषिले सोधिएका प्रश्नमा लोमश ऋषि भनेका शरीरभरि रौँ रौँ भएका ऋषिले चक्रवर्ती राजा मान्धातासँग सोध्नुभयो। भगवान कृष्णले युधिष्ठिरलाई बताउनु भएको यसको विधि के हो, के फल हो, पहिले कसले गर्यो, के फल पायो, यी सबै कुराको विस्तारपूर्वक हामी वर्णन गर्नेछौँ भक्तहरू। राजाहरूमा सिंह भनेका बलवान मान्धाता थिए। चिताएको कुरा पुरा गर्ने, सिद्धि दिने तथा कल्याण गर्ने अनि भयभरको पाप हरण गर्ने, धर्मै धर्म दिने एउटा विचित्र कथा छ, तिमीलाई म सुनाउँछु, सुन भनेर मान्धाता ऋषिलाई लोमश ऋषिले सुनाउनु भयो। र यही कथा भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई सुनाउँदै हुनुहुन्छ। गन्धर्व कन्याहरू उहिले वसन्त ऋतुको बेलामा, अहिले वसन्त ऋतुको आगमन भएको छ भक्तहरू। अनि पुराना पातहरू झरेर रुखहरू वृक्षहरूमा नयाँ पालुवा पलाएका छन् अनि वनमा फुलहरू फुलेका छन्, भ्रमरहरू त्यसमा भुलेका छन्, भू भू गर्छन्, काफलहरू पाकेका छन्, ऐँसेलुहरू पाकेका छन्, वन ढकमक्क घुम्टो ओढेकी दुलही जस्तो भएको छ, हिजो अस्ति फुङ्ग भएको अनि डढेलो लागेर कतै कतै पात झरेर नाङ्गा भएका रुख वृक्षहरू पनि अहिले पलाएका छन्। भुइँमा पनि मुजुराहरू, घाँसका मुजुराहरू पलाएका छन्। मृग हरिणहरू त्यो घाँस वनमा चर्छन्, जरायो खराहरू आएर त्यहाँ खान्छन्, मयुरहरू त्यहाँ पङ्ख फिजाएर नाच्छन्। यो वसन्त ऋतुको आगमनलाई कविहरूले विचित्र अत्यन्तै राम्रो ढङ्गले प्रस्तुत गरेका छन्। अनि यही बेला वसन्त ऋतुको बेलामा फुलेका फुलहरू ढकमक्क भएको अप्सराका समूहहरूले विहार गरेको चैत्ररथ नाम गरेको वन थियो। चैत्ररथ नाम गरेको जहाँ देवताका क्रीडा गर्ने स्थल थियो, त्यहाँ देवताहरूले मनोरञ्जन गर्ने स्थल थियो। अप्सराहरूले गाउने नाच्ने, गन्धर्वहरूले गाउने अनि त्यहाँ मनोरञ्जन गर्ने, अहिले हामी पिकनिक जाने वनभोज खाने भन्छौँ नि, हो त्यस्तै ठाउँ थियो। गन्धर्वहरू युवकहरूका साथमा खेलबाड गर्थे तथा इन्द्र आदि गरेका देवताहरू पनि त्यहाँ नि विहार गर्न आउँथे। देवताका राजा पनि त्यहाँ कहिलेकाहीँ विहार गर्न हेर्न आउँदथे। त्यतिखेर चैत्ररथभन्दा राम्रो अरू कुनै वन थिएन, त्यो दिव्य सुन्दर वन थियो। त्यसै वनमा कैयौँ मुनिहरू तपस्या गरिरहेका थिए। उतातिर कसैलाई चाहिँ रमाइलो गर्ने, हेर्ने, मनोरञ्जन गर्ने थियो भने कसैलाई त्यो तपस्या गर्ने ठाउँ बनेको थियो साधुहरूको, सन्तहरूको लागि। देवताहरूका साथमा इन्द्र पनि चैत वैशाखमा त्यहाँ आएर घुमघाम गर्थे। मेधावी नामले पुकारिने एकजना श्रेष्ठ मुनि त्यहाँ तपस्या गरेर बस्नुभएको थियो। अनि अप्सराहरूले मेधावी मुनिलाई मोहित गराउनका लागि उपाय गर्नलाई त्यहाँ गए। उनीहरू हाँसखेल गर्दै ख्यालठट्टा गर्दै गएका छन्। एउटा मुनि तपस्यामा ध्यान दृष्टिले यसरी बस्नु भएको छ। यो ध्यान मुद्रामा यसलाई के भनिन्छ भने आत्मासँग परमात्माको मिलन गराउने मुद्रा हो यो ध्यान मुद्रा। यसरी बस्नु भएको थियो ऋषि। ती अप्सराले मञ्जुघोषा भन्ने नामले प्रसिद्ध कुनै अप्सराले तिनको अभिप्राय जान्ने इच्छा गर्दैछन्। के गरी यो बुढो बस्या होला, किन बस्या होला भन्छन् नि हाम्रा केटाकेटीहरूले, कोही बुढाबुढी ध्यानमा बसेको देखे भने। त्यसै ती अप्सराले पनि ती ऋषिलाई भनी। त्यसपछि फुल र चन्दनले सिँगारिएकी झरीझुट्ट गहनाहरू लागेकी थिए, छम छम बज्ने पाउजूहरू लागेकी छन् अनि चुराहरू लागेका छन्। स्वर्गका अप्सराहरू ती भगवानको वरिपरि बस्ने, छमछम बजे पाउजू र चुरा कम्मर भाँची नाची छन् अप्सरा भन्। त्यसरी छम छम नाचेर वरिपरि घुमेर अनि सबैलाई आफूतिर आकर्षित पार्न थाली। त्यो अप्सरालाई देखेर कामदेव पनि ती शिवभक्त मुनिश्रेष्ठलाई जित्ने इच्छा गर्न लाग्यो। कामदेव भनेको काम वासना शरीरमा आउँछ, त्यस्ता ऋषिमुनिलाई पनि त्यो कामदेव रूपी वासना प्रवेश गरेर तिनलाई जित्न लाग्यो। कामदेवले पनि शिवको वैरत्वलाई सम्झँदै त्यस अप्सराको शरीरमा आसक्त गराउने इच्छाले त्यस अप्सराको आँखी भुइँलाई धनुबाण बनाएर त्यसमा कटाक्ष टेढो हेराइ रूपी ताँदोले खिचेर तेर्सा नजरले हाने भन्छन् नि, टेढो नजरले हेर्ने, छड्के नजरले हेर्ने, जिब्रो टोक्ने, ओठ टोक्ने, गाला कन्याउने, कपाल कन्याउने गर्छन् अरे, नखरा गर्छन् अरे नारीहरूले, युवतीहरूले। युवकहरू देखे भने, कामासक्त भए भने, कामातुर भए भने। वैशाख महिना त्यसै पनि पालुवाहरू पलाएर विदेश, पति विदेश गएका श्रीमतीहरूलाई पनि पतिको सम्झनाले एकदम सताउँछ भनेको छ। कवि मोतीराम भट्टले यस्तो बयान गरेका छन्। क्रमैले उसका दुई आँखालाई पखेटा भएका बाण बनाएर उसका दुवै स्तनलाई पर्णकुटी, उसका त्यो उच्च स्तनहरूलाई पर्णकुटी भनेको पातको लुगा, पातले छोपेको जस्तो पर्दा बनाएर विजयको लागि उपस्थित गराइदिए। अनि खिरिलो कम्मर भएकी, कालो कपाल भएकी, लामा हात पाउ भएकी, दिव्य राम्री हैन, पुष्ट स्तनहरू भएकी, निधारमा चाहिँ राम्रो रेखा भएकी, त्यस्तै दिव्य सुन्दरी देखेपछि ती ऋषिको तपलाई पनि कामदेवले भङ्ग गर्न लाग्यो। त्यहाँ त्यो मञ्जु घोषा नै कामदेवको सेना भई झैँ भई अनि मेधावी नामका मुनिलाई देखेर त्यो मञ्जु घोषा पनि कामले उकुस मुकुसिएर छटपटाउन थाली, के गरौँ कसो गरौँ, यो ऋषिलाई कसरी पाऊँ भन्ने उसलाई चाहना भयो। यौवन पट्ठो अवस्थाले दनदनाउँदो त्यो मेधावी पनि अत्यन्तै राम्रो थियो, भर्खरको त्यो ऋषि पनि थियो। कामातुराणाम न भयम न लज्जा भन्छ भक्तहरू। कामले आतुर भएको मान्छेले लाई डर पनि हुँदैन अरे, कसैले देख्ला भन्ने पनि हुँदैन अरे, लाज पनि हुँदैन अरे, कसैले केही भन्ला पनि हुँदैन अरे। अनि निन्द्रा आतुराणाम न च भूमि शय्या, जसरी एउटा निन्द्राले आकुल व्याकुल भएको मान्छे भुइँ हो कि ओछ्यान हो थाहा पाउँदैन, भुइँमा पनि निदाउन पाए हुन्थ्यो भन्छ, धेरै दिनदेखि निदाउन नपाएको निन्द्राले व्याकुल भएको मान्छे, त्यस्तै कामले मनमत्त भएका पुरुषहरू, युवाहरू, युवतीहरूलाई पनि कुनै लज, डर, घिन केही पनि हुँदैन अरे। कामातुराणाम न भयम न लज्जा। अनि त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। कस्तो थियो भने सेतो जनै लगाएको मानव कामदेवको समान त्यो दण्डी स्वामी। त्यो मेधावी ऋषि त्यहाँ च्यवन ऋषिको सुन्दर आश्रममा रहन्थ्यो। मञ्जु घोषा पनि मुनिलाई देखेर त्यहीँ रहन थाली। अब त्यो पट्ठो युवक देखेर आकर्षित भई त्यसैको छेउमा बसेर सेवा गर्न लागि कामदेवको वशमा परेकी त्यो मञ्जु घोषा चुराहरू छन् छन् बजाउँछे, आवाज दिन्छे, पाउजूहरू बजाउँछे, उसलाई कसरी आफूतिर पार्ने आवाज दिन्छे। छमछम बिस्तारै बिस्तारै अब के गर्न लाग्यो भने गुनगुनाउन लागि। युवती भएपछि, उमेर भएपछि गीत आफै फुटेर आउँछ। भान्सामा बस्दा पनि, काम गर्दा पनि, नाङ्लो केलाउँदा पनि, जाँतो पिन्दा पनि, अथवा स्कुल जाँदा पनि, कलेज जाँदा पनि, बाटोमा पनि गुनगुनाउन थाल्छन् युवतीहरू। कामदेवको बसमा परेकी त्यो मञ्जु घोषा पनि त्यसै गर्न थाली। हाउ भाउ प्रकट गर्दै, कटाक्ष गर्दै, आशय जनाउँदै गइरहेकी त्यो मञ्जु घोषालाई देखेर ती मुनि श्रेष्ठ मेधावी पनि सैन्यसहितको कामदेवद्वारा जबरजस्ती मोहको वशमा परिहाले। मान्छेको मन न हो, ऋषिको तप पनि भङ्ग भयो। हेर्नुहोस् त कस्तो गर्छन् महिलाहरूले, आइमाईमा कति ठुलो शक्ति हुन्छ, दिव्याङ्गना त्यसै भनेको होइन त महिलालाई। अनि मञ्जु घोषा नखराउँदै नखरा पार्दै ती मुनिलाई त्यस्ता प्रकारको कामातुर देखेर स्त्रीले हास्यभाव कटाक्षले अर्थात् मन्द मुस्कान गरेर मुसुक्क हाँसेर गूढ आशय टेढो आँखाले यसो हेरी र मोहित पार्न थाली। अनि उसले वीणालाई तल भुइँ वीणा लिएर बजाइराखेकी थिए। अब मुनिलाई त्यो वीणा तल भुइँमा राखेर मुनिलाई वायुका वेगले हल्लाएर आकुल व्याकुल भएको लहराले वृक्षलाई बेले बेरे झैँ अँगालो मारेर बेर्न गई। जसरी बढ्दै गएको वृक्षको लहराले वृक्षलाई जसरी बेर्छ त्यसै गरी त्यसले पनि ती मुनिलाई बेर्दी भई अँगालो मारी। अनि ती मुनि श्रेष्ठ मेधावीले पनि त्यही स्त्रीको शरीरलाई उत्तम राम्रो देखेर त्यसै वनको कुनै ठाउँमा एकान्तमा रमण गरे। ल हेर्नुहोस् है, अब आगो देखेपछि, घिउले आगो देखेपछि के गर्छ? पग्लिन्छ। अनि कामदेवको वशमा परेका ती मुनिको शिवतत्व तपस्यामा तपस्या समस्या त्यत्तिकै बेपत्ता भयो, कहाँ गयो कहाँ भयो त। कामुक मेधावीले त्यसका साथ रमण गरेको गरी गर्दा रात दिन केही नजान्ने भयो, अर्थात् कुन दिन हो कुन रात हो त्यहीसँग लट्ठ परेर बसेको बसै गरे। ल हेर्नुहोस् यहाँ उसलाई केही पत्तै भएन, म ध्यानमा छु भन्ने छ, बाहिर आयो कि त्यो रमण गर्न लागेका उनको थाहा छैन। यसरी ती मुनिको आचार विचार संयम लोप सारा लोप भएर धेरै समय बित्यो। अनि मञ्जु घोषा पनि स्वर्ग जाने सुरसार गर्न लागि कति वर्षसम्म भोग गरी त्यसले आनन्दपूर्वक सुख भोग गरेर अनि अब त म त स्वर्ग जान्छु भन्न लागि। अनि सङ्गमका लागि गएका त्यस अप्सराले रमण गरिरहेका ती मुनि पुङ्गवलाई भने, हे मुनि, अब मलाई मेरो आफ्नो जन्मस्थान धाम जानका लागि आदेश दिनुहोस्। तब मेधावी ऋषिले भने, हे वरानने सुन्दरी, तिमी त आजै त साँझ पख आएकी हौ, कति वर्ष भइसक्यो उनलाई थाहै छैन, आजै साँझमा आएकी हो भन्ने छ। ल हेर्नुहोस्, जबसम्म भोलि बिहान उज्यालो हुँदैन तबसम्म त मेरो नजिकमा बस न, अहिले कहाँ जाने मन गरे कि भन्छन्। ती मुनिको यस्ता प्रकारको कुरो सुनेर त्यो अप्सरा भयभीत भई डराई, अब यिनले श्राप दिन्छन्, साँचो कुरो थाहा पायो भने त भन्ने छ। अनि मुनिहरूमा श्रेष्ठ ती मुनिलाई अँगालो मारेर फेरि रमण गर्न थाली, मरोस् है अब जेसुकै होस् भनेर फेरि बसी रमण गर्न थाली। अनि त्यसरी बस्दा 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 रमण गर्दै रही। त्यो समय ती मुनिलाई आजैको आधा रात जस्तो हुन्छ, जति बसे पनि आजै बसे त उनी भर्खर आधा रात भएको भन्छन्। यतिका वर्ष बिते कि ती मुनिलाई कति वर्ष बिते भन्ने कुरो पत्तै छैन, बसेका बसै छन्। स्त्रीले कसरी बसमा पार्छन् त पुरुषहरूलाई, हेर्नुहोस् त। हे ब्राह्मण, मेरो यहाँ धेरै वर्ष बित्यो, अब म यतिखेर जान चाहन्छु, मैले मेरो घर जानुपर्छ, तसर्थ आदेश आज्ञा दिनुहोस्। तब मेधावीले भने, अहिले भर्खर प्रातःकाल भएछ, बिहान भएछ अर्को, अब आज दिनभरि बस न भन्छन्। केही कुरो सुन, अब म सन्ध्यामा बस्दछु, तबसम्म तिमी यहीँ स्थिर रहनु, म सन्ध्या गर्न लाग्छु, अब साँझ पर्न लाग्यो भन्छन्। मुनिको यस्तो कुरो सुनेर भयले डराउँदै छँदै केही मन्द मुस्कान मुस्कुराउँदै उसले भन्न लागि, अप्सराले भनी, हे विपेन्द्र मुनि, तपाईँको सन्ध्या कति प्रमाणको लामो छ, तपाईँको सन्ध्या सकियो कि सकिएको छैन, मेरा उप कृपा गरेर बितेका समय विचार गर्नुहोस् भनिदियो। अब झलस भए। अब फेरि यही ध्यान मुद्रामा ऋषि बसेर कति समय बिताइएछ त यो अप्सरासँग भनेर ध्यान गरेर विचार लागे। त्यस स्त्रीको यस्तो वचन सुनेर आश्चर्यचकित भएका ती विप्रेन्द्र ऋषिले आफ्नो हृदयमा ध्यान गरे। तब समयको लेखा आउन थाल्यो उनलाई, विचित्र सबै आउँछ नि ध्यानमा बसेपछि त। त्यसका साथमा उनको 57 वर्ष बितेछ। 57 वर्षसम्म स्त्री भोगमा लम्पट भए र पुरुषको मोहमा ऊ पनि लम्पट भएर सुख भोग गरेर बसे। यस्ता हुन्छन् कामातुरहरू। तब ती अत्यन्त रिसाएर क्रोधमा रिसैले दुवै आँखाबाट आगाका झिल्काहरू निकाली रिसी रिसाएर, ओहो यसले त गर्नु गरिछे, तपस्या मेरो नाश गरिदिएछे। तब तिनले तपस्या नाश गरिदिने वाली स्त्रीलाई काल समान देखे, यो त काल रहेछ। अत्यन्त दुःखले आर्जन गरेको मेरो यो तपस्यालाई यस डाङ्किनीले नाश पारिदिए। तब व्याकुल इन्द्रियवाला ती मुनिले ओठ कपाउँदै केही भनेर अनि ती मेधावी त्यसलाई तँ पिशाचिनी भइदा भनेर श्राप दिए। ल हेर्नुहोस्, अब 57 वर्षपछि बल्ल थाहा पाएर अब श्राप दिए। हे पापिनी, तँ दुष्ट आचरण गर्नेवाली, हे कुलटा भनेको हेरन्डी, हे पाप कर्मनी प्रिय भएकी वेश्या, तँलाई धिक्कार छ। तिनको यस्तो श्रापले पिरिएकी त्यो त नम्र भएर फेरि उभिरही। श्राप दिएर पनि फेरि हिँड्दिनँ, जान्न, कहाँ जानु। हे मुनि, अनि प्रसन्नतापूर्वक भन्छ, हे मुनि दया गर्नुहोस् र श्रापको नाश हुने कुनै उपाय बताउनुहोस्। श्रापले म छटपटाइरहेको छु, कसरी मेरो उद्धार होला? किनकि सज्जनहरूको सङ्गत वचनद्वारा सात पाइलामा फल दिने हुन्छ अरे। सज्जनको वचन कस्तो हुन्छ भने सातै पाइलामा फल दिने हुन्छ। त्यस कारण हजुर सज्जन हुनुहुन्छ, मलाई पनि मेरो पाप मुक्त गराउनुहोस्, श्राप मुक्त गराउनुहोस्, फेरि कृपा गरेर वरदान दिनुहोस् भनेर शरणमा परी। अब शरणमा परेकालाई त मरण गर्नु भएन। हे ब्राह्मण, तपाईँका साथ मेरा त धेरै वर्षहरू बिते, त्यसै कारणले तपस्वी हे स्वामी मेरा उप प्रसन्न हुनुहोस्। तब मुनिले भने, हे पापिनी, तैँले मेरो ठुलो तपस्यालाई नाश गरिदिइस्, अब म के गरौँ? तैपनि हे कल्याणी, श्राप हटाउनलाई मेरो कुरा सुन। साधुहरूको महान हृदय हुन्छ, त्यस्तो पापिनीलाई पनि फेरि उनले अब अर्ती उपदेश दिन थाले। हेर्नुहोस् त, चैत्रको कृष्ण पक्षमा जो शुभ एकादशी हुन्छ त्यसको नाम पापमोचनिका हो। त्यसले सबै पापलाई मोचन गरिदिन्छ, नाश गरिदिन्छ। हे सुब्रु भनेको राम्री आँखी भुइँ भनी भएकी त्यसै एकादशीको व्रत गर्यौ भने तेरो पाप पिशाचत्व नाश हुनेछ। अब यो एकादशीले पिशाच योनिमा परेका ती जस्ता ती वेश्या जस्ता मात्रै होइन, अरू पनि धेरै धेरै जति पनि यो पृथ्वीमा बसेका छन्, पृथ्वीमा भोग गरेका छन्, पाप अन्याय अत्याचार गरेका छन्, तिनको पनि यो पाप मोचन हुने यो एकादशी हो। त्यसैले यसको नाम के रह्यो त भन्दा पापमोचनिका, सबै पापलाई नाश पारिदिन्छ। यसो भनेर ती मेधावी आफ्नो पिताको आश्रममा गए।
उता पिताजी हेरी कहाँ गयो छोरो भनेर बसिरहेछन्। ती मेधावी पुत्रलाई आश्रममा आएको देखेर च्यवन ऋषिले भने, च्यवन ऋषिका छोरा हुन् ती। च्यवन ऋषि भनेका जम्मै झ्याउ पलाइरहेछ, आँखा हुँदी जिउ शरीर हुँदी, त्यस्तो तप गर्दा गर्दै त्यस्ताका छोरा त्यस्तालाई यो वेश्याले फसाइदिई होइन। तर पनि अब सारा पुण्य नाश पारेर तैँले यो के काम गरेको भने उनले त देखिहाले दिव्य दृष्टिले। ऋषिहरू त मन्त्रद्रष्टा हुन्छन्, मन्त्रले हेरे। तब मेधावीले भने, हे बाबा, मैले अप्सराका साथ रमण गरेर ठुलो पाप गरेँ। हे पिताजी, अब यसरी पाप गरेपछि पनि अथवा कुनै गल्ती भयो भने पनि त्यसको क्षमा याचन गरौँ, शरणमा परो, सत्य कुरा भनौँ भने त्यसको दोष मुक्त हुन्छ भनेको छ। त्यस कारण हामीले कुनै गल्ती भयो भने यस कथाबाट के बुझ्नु पर्यो भने कुनै कारणवश कहिलेकाहीँ गल्ती भयो, अपराध भयो भने पनि त्यसको प्रायश्चित्त गर्नुपर्छ। त्यसलाई मान्छेहरूसँग भनेर, गुरुसँग, देवतासँग प्रार्थना गरेर कृपा मागेर चाहिँ मोक्ष हुन्छ, अथवा व्रत लिएर जे गर्दा यो पाप नाश हुन्छ त्यस्तो प्रायश्चित्त बताइदिइबक्सोस् भन्नुहुन्छ बाबुलाई। तब च्यवन ऋषिले भन्नुभयो, हे पुत्र, चैतको कृष्ण पक्षमा उनलाई पनि अब यही कथा भन्दैछन् उहाँ, पापमोचनी नामको एकादशी पर्छ, त्यस एकादशीको व्रत गर्यो भने समस्त पाप नाश हुन्छ। आफ्ना बाबुको यस्तो कुरा सुनेर ती मेधावीले त्यो उत्तम व्रत गरे। त्यसै व्रतका प्रभावले उसको पाप नाश भयो अनि फेरि पुण्यवान भयो। उता त्यो मञ्जुघोषा पनि उत्तम व्रत गरेर पापमोचनिकाको व्रतको प्रभावले पिशाचत्व योनिबाट छुट्टी भई र त्यो श्रेष्ठ अप्सरा पनि पहिलेकै जस्तै दिव्याङ्गना, सारा शरीर राम्रो जरा जुट्ट घर गना लागेकी दिव्य सुन्दरी धप धप बलेकी भई हेर्दै धारण गरेकी छँदै स्वर्ग गई। अनि लोमसले भन्नुभयो, पापमोचनिकाको व्रत यस्तो अद्भुत प्रभावको छ। हे राजन, हे मान्धाता, मान्धाता ऋषिलाई लोमस ऋषिले सुनाउँदै हुनुहुन्छ यो कथा। जो मनुष्य पाप मोचनीको व्रत गर्छन् तिनीहरूको जो कुछ पाप छ त्यो सारा नाश हुन्छ। हे राजन, यो कथा सुन्नेले वा पढ्नाले मात्र पनि 1000 गाई दान गरेको फल मिल्छ। ब्राह्मण मार्ने, गर्भ मार्ने, रक्सी पिउने, गुरुआमासँग सम्भोग गर्ने पनि यो पापमोचनी एकादशीको व्रत गर्नाले ती पापबाट छुट्छन्। यो उत्तम व्रत गर्नाले धेरै धेरै पुण्यको फल मिल्छ, अर्थात् प्राप्त हुन्छ। इति एकादशी महात्म्य नेपाली भाषा टीकायाम नवम उत्सव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हरे नमः श्री परमात्मने नमः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परधाम्ने विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं, निर्विकारं सनातनं। बोले बांके बिहारी लाल की, भक्त वत्सल भगवान की। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊं, श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊं। प्रभुलाई आँसु बाहेक अरू पुष्प के चढाऊं, प्रभुलाई आँसु बाहेक अरू पुष्प के चढाऊं, अरू पुष्प के चढाऊं। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊं।
दियोली यही आरती घुमाऊ, प्रेमादिको दियोली यही आरती घुमाऊ, यही आरती घुमाऊ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ। सेवा पूजा र जप तप जान्दिन गर्न केही, सेवा पूजा र जप तप जान्दिन गर्न केही, जान्दिन भाव भक्ति प्रभुका ती पाउ छोई। हो जान्दिन भाव भक्ति प्रभुका ती पाउ छोई। सम्झी यही प्रतिफल यही आरती घुमाऊ, सम्झी यही प्रतिफल यही आरती घुमाऊ, यही आरती घुमाऊ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ। श्री कृष्ण कृष्ण भन्दै यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ, यो जिन्दगी बिताऊँ। कृष्ण कन्हैयालालको धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।